हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। पठाओ तपाईँ हामी सबैले प्रयोग गरिरहेको, तर अहिले पठाओमा केही समस्या आएको छ। केही राइडरहरूले त्यहाँ आफ्ना मागहरू प्रस्तुत गरेका छन् र माग मात्र प्रस्तुत गरेनन्, ती राइडरहरूले व्यवस्थापनसँग कुरा नमिलेपछि ढुङ्गा मुढा नै गरेका छन् र अहिले केही राइडरहरू प्रहरीको नियन्त्रणमा छन्, हिरासतमा छन्। आखिर पठाओमा यो खालको अवस्था किन आयो र पठाओमा यो अवस्था आउनुको पछाडिको कारणहरू के के छन्? आजको हेडलाइन विशेषमा हामी यही विषयमा विशेष कुराकानी गर्नेछौँ र आज यति बेला हाम्रा अतिथि हुनुहुन्छ पठाओका क्षेत्रीय निर्देशक असीममान सिंह बस्नेत। बस्नेतजी, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ।
नमस्ते हजुर।
के भएको यो पठाओमा किन त्यसरी ढुङ्गा मुढा तोडफोड भयो?
आँखा लगायो होला हजुर।
कसले आँखा लगायो?
अब त्यो चाहिँ नि हामीले खोज्दैछौँ।
अब तपाईँहरूको यस्तो राम्रो सिस्टम छ होइन, राम्रो सेवा पनि दिइरहनु भएको छ, आखिरमा यो स्थिति आउनुको केही कारण त होला नि त होइन पछाडि?
अब छ हाम्रो सिस्टम चाहिँ नि नेपालमा अहिले देखा परेकोहरूमध्येमा सबैभन्दा राम्रो भएकोले सायद कम्पिटिसनहरू पनि त्यो लेभलमा चाहिँ नि आउन नसकेको बेलामा धेरै जस्तो राइडरहरूको प्राथमिकता चाहिँ नि पठाओबाटै राइड लिने भइरहेको थियो र उहाँहरूले चाहिँ नि त्यसपछि आफैलाई चाहिँ नि पठाओमा निर्भर देख्न थाल्नुभयो र हामीले हाम्रो सेवालाई चाहिँ अझै राम्रो बनाउँदै जाँदाखेरि डिसिप्लिनरी एक्सन्सहरू पहिलादेखि नै लिँदै आएको थियौँ, त्यसलाई अझै कडाको साथ अगाडि बढाउँदै गयौँ। त्यो डिसिप्लिनरी एक्सनमा परेर सस्पेन्ड हुनुभएका, लाइफ ब्यान हुनुभएकाहरूले चाहिँ नि अलिकति हो हल्ला गरेर चाहिँ नि हाम्रो अफिसमा हिजो चाहिँ तोडफोड गरेको भनेर हामीले पाएका छौँ।
अनि तपाईँहरूले यो खालको अवस्था किन आयो? उहाँहरूले केही मागपत्रहरू हामीले व्यवस्थापनमा राख्यौँ, हप्ता दिनको अल्टिमेटम पनि दियौँ, हामीलाई श्रम शोषण पनि भयो, 20-20% हामीसँग चाहिँ उहाँहरूले चाहिँ कमिसन राख्नुहुन्छ, कसरी काम गर्ने?
हजुर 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 हजुर।
100 रुपियाँ कमाउँदाखेरि 20 रुपियाँ उहाँहरूलाई दिएपछि अरू पनि हाम्रो खर्च हुन्छ, हामी बाँच्ने आधार पनि त्यही हो भनेर उहाँहरूले यस्तो कुराहरू बाहिर ल्याइरहनु भएको छ नि त बस्नेतजी।
अब म सानो एउटा इक्जाम्पल दिन्छु सर। मानौँ मिडिया हाउस, एउटा मिडिया हाउसको फुल पेज, प्रिन्ट मिडियाको फुल पेजको चाहिँ नि 4 लाख रुपियाँ लिनुहुन्छ अरे एउटा मिडियाले। अर्को मिडियाले विज्ञापन अर्कोले चाहिँ नि 25,000मा त्यत्रै विज्ञापन गर्छु भन्यो भने त्यो 4 लाखमा लिने विज्ञापनको अफिसमा गएर तोडफोड गर्नुमा केही तुक हुन्छ र?
मैले तपाईँको विज्ञापनको कुरा गरिरहनु भएको छ,
त्यो किन
भनेको मतलब होइन, तपाईँहरूले के अफर गर्नु त्यो भनिदिनुहोस् न। उहाँहरूले जब त्यो डिमान्ड ल्याउनु भयो अथवा माग लिएर आउनुभयो, तपाईँहरूले के भन्नुभयो उहाँहरूलाई?
हाम्रो हजुर हजुर हाम्रो त कस्टै त्यति पर्छ, त्यो कस्ट त्यति उठाएर नै हामीले चाहिँ पठाओलाई यति राम्रो बनाउन सकेको छौँ, जसको कारणले चाहिँ उहाँहरू चाहिँ पठाओमा सबैभन्दा बढ्ता निर्भर हुनुभयो। यदि थोरै कस्टमा पठाओ जत्तिकै राम्रो सेवा दिन सकिने भएको भए त अरू प्लेटफर्ममा पनि त्यति नै राम्रो राइड्सहरू हुन्थ्यो।
मैले तपाईँलाई यी प्रश्न गर्न चाहेँ, जस्तो अरू सेवा प्रदायक जुन तपाईँहरूको कम्पिटेटर छन्, उनीहरूले चाहिँ तपाईँहरूले लिएको भन्दा कम कमिसनमा पनि चलाउन सक्ने, पठाओले चाहिँ किन नसक्ने भन्नुहोस् त?
हजुर हजुर हजुर। किनभने पठाओले त्यति कमिसन लिएको भएर न पठाओ चाहिँ यति राम्रोसँग चल्न सक्यो, अरूहरू त कति त लोप पनि भएर गयो नि त। ए
भनेपछि तपाईँहरूले एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न र क्वालिटीको कारणले गर्दाखेरि हाम्रो इन्भेस्टमेन्ट पनि ज्यादा छ, त्यही कारण अरूले 10% कमिसन राखेर पनि सर्भाइभ भइरहेका छन्, तर पठाओ हामी चाहिँ 10% या 8%मा हामी सर्भाइभ हुन सकिँदैन भन्ने तपाईँको तर्क हो।
हजुर हजुर। अहिलेको लागि सर्भाइभ भइरहेछ त्यो कम्पनीहरू, अहिलेको लागि सर्भाइभ भइरहेछ, तर कति दिन त्यसरी सर्भाइभ हुन्छ भन्ने चाहिँ अर्को प्रश्न भयो। नेपालमा मैले गन्दाखेरि नै 20-22वटा राइड सेयरिङ कम्पनी कुनै न कुनै टाइममा चाहिँ आएर केही महिना चलाएर अनि लोप भएको पनि त छ नि।
तर तपाईँलाई अर्को पनि एउटा आरोप लाग्यो नि त, जस्तै जो जे हुन् ती राइडर त तपाईँहरूकै कर्मचारी हुन् नि त, होइन?
हजुर। होइन होइन होइन, उहाँहरू हाम्रो कर्मचारी होइन होइन होइन।
तपाईँका कर्मचारी होइनन् राइडरहरू?
राइडरले त हाम्रो प्लेटफर्म चलाएको बापत हामीलाई तिर्ने सेवा शुल्क हो नि, हामीले करारै गरेका छैन नि त। उहाँहरूले आबद्ध व्यक्ति हुन्, कर्मचारी होइन।
जस तपाईँहरूसँग आबद्ध व्यक्ति हुन् कि होइन? तपाईँहरू अभिभावक त हो नि त। व्यवस्थापक भनेको जहिले पनि अभिभावक हुन्छ होइन?
हजुर हजुर
एउटा अभिभावकीय भूमिका निर्वाह गर्नको लागि त उनीहरूलाई सम्झाइ बुझाइ, जस्तो जुन कुरा अहिले हामीलाई भन्दै हुनुहुन्छ, जुन दर्शकलाई तपाईँले भन्दै हुनुहुन्छ, हाम्रो यो यो अवस्था छ, तपाईँहरू बुझ्नुहोस् भनेर यो कुराहरू सम्झाइ बुझाइ गर्ने कि एकदम हुलहुज्जत आउने परिस्थितिसम्ममा त्यो मोडसम्म पुग्नलाई तपाईँहरू चाहिँ हेरेर बस्ने त?
हजुर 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 हजुर। अब यस्तो भएको छ, म यो सानो हिजोको एउटा इन्सिडेन्ट भन्छु। हामीले चाहिँ नि हिजो बिहानै उहाँहरूले दिनुभएको एउटा खेसरा कागजमा लेखेको 9वटा 11वटा माग, जसमा चाहिँ मागहरू दोहोरिएको तेह्रिएको पनि थिए, त्यसलाई चाहिँ सम्बोधन गरेर हामीले 9 पानाको डिटेलमा यो माग सम्बोधन भइसक्यो, यो माग सम्बोधन गर्नलाई यो यो कठिनाइ छ र हामी प्रयास गर्दैछौँ, यो माग हामीले सम्बोधन गर्न सक्दैनौँ र कारण शुद्ध खुलाएर सबै राइडरहरूलाई मोबाइलमा लिङ्क पठायौँ त्यसको। हिजो आउनुभयो, तोडफोड भयो, प्रहरीले नियन्त्रणमा लिनुभयो। त्यसपछि प्रहरी कार्यालयमा गएपछि हामीलाई त केही पनि पठाएकै छैन भन्नुभयो, जबकि हामीले पठाएको छौँ, हाम्रो आधिकारिक सोसियल मिडियाहरूमा त्यसलाई राखेका छौँ र त्यसको लिङ्क सबै राइडरलाई पठाउँदाखेरि पनि उहाँहरूले पढ्नु भएन। भन्नुको चाहिँ के भने हिजो चाहिँ त्यहाँनिर मार लिएर आएको होइन, नियोजित तरिकाबाट केही न केही क्षति गर्छु भनेर आएको हुलको चाहिँ नि एक टुक्राले चाहिँ हिजो हुलदङ्गा गर्नुभयो र त्यही क्रममा चाहिँ अरू कोही कोहीहरू पनि मिसिनु भएको चाहिँ छ।
एउटा कुरा नि, जब तपाईँहरूलाई थाहा थियो कुरा मिलिरहेको छैन होइन, कुनै पनि बेला चाहिँ त्यो जुन ग्रुप हो त्यो ग्रुप आउँछ, हामीसँग कुराकानी गर्छ र कहीँ कतै कुरा मिलेन भने आवेशमा आएर कहीँ कतै केही हुलदुङ्गा हुने पो हो कि या तोडफोड हुने पो हो कि भन्ने अनुमान त तपाईँहरूले लाउनु भएको थियो होला नि।
हजुर हजुर थियो थियो।
त्यो अनुमान थियो भने तपाईँले प्रहरीलाई किन भन्नु भएन, कार्यालयमा तपाईँहरू अलर्ट भएर किन बस्नु भएन र यो खालको अवस्था किन आयो भन्नुहोस् त?
त्यो हुन्छ भनेर हामीलाई पहिल्यै थाहा थियो। हामीले अगाडि नै जिल्ला प्रशासन कार्यालय सिडिओ साहबको अफिसमा सिडिओ साहबलाई नै भेटेर यस्तो सोसियल मिडियामा हामीलाई आएको थ्रेटहरू,
के के थ्रेट आएको छ त्यो पनि बताइदिनुहोस् न।
अफिस जलाउनुपर्छ भन्ने, पेट्रोल बोकेर आऊ है भोलि अफिसमा छर्केर जलाउनुपर्छ भन्ने, म सिरपाते खुकुरी लिएर काट्न मान्छे काट्न सुरु गर्छु भन्ने, पेस्तोलको फोटो राख्ने छ, त्यो प्रुफै छ सबै।
यो एकदम यथार्थ कुरा हो। असिमजी, तपाईँसँग स्क्रिनसट छ?
हजुर सबै छ।
त्यतिकै त भन्नुभएको छैन।
त्यो सबै लगेर सिडिओ कार्यालयमा बुझाएपछि सिडिओ साहबले चाहिँ तोक लगाएर अनि प्रहरीको सुरक्षा दिनु भने भएर हामीसँग प्रहरी थियो र त्यो कारणले पनि आगजनीहरू जस्ता कुराहरू चाहिँ हुन पाएन।
ए, तपाईँहरूले जब तपाईँहरूले त्यो सामाजिक सञ्जालमा थाहा पाउनुभयो उनीहरूको बिचमा संवाद भएको अथवा टेक्स्टमा कुरा भएको, त्यो स्क्रिनसट चाहिँ तपाईँहरू जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालय जानुभयो, सुरक्षा माग्नुभयो, अनि प्रहरीले सुरक्षा दियो प्रशासनले?
हजुर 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 सुरक्षा दिनुभयो, तर त्यो सुरक्षा अलिकति कम भएको रहेछ।
किन कम भयो त्यो?
सायद अहिले धेरै ठाउँमा चाहिँ नि प्रदर्शन भइरहेको भएर प्रहरीको पनि त आफ्नो लिमिटेसनहरू छ, उहाँहरू पनि धेरै ठाउँमा छरिनु भएको थियो र त्यो छरिँदा छरिँदै पनि हामीलाई सुरक्षाको लागि चाहिँ नि एक टोली खटाउनु भएको थियो। त्यतिले चाहिँ नपुग्न पाएको छ र थप तुरुन्त आएर चाहिँ नि अझै बढ्ता क्षति हुनबाट चाहिँ रोक लगाएको चाहिँ।
के के क्षति भएको छ अहिले कार्यालयमा?
सायद दुई चारवटा सिसा बाँकी होला हाम्रो अफिसको, त्यो बाहेक चाहिँ सबै फोडिदिनु भएको छ।
त्यहाँको अलिकति घटनाक्रम बताउनुहोस् न, उहाँहरू कसरी आउनुभयो, के कस्ता संवाद भए अनि एकाएक तोडफोड कसरी भए, त्यो अलिकति घटना बताइदिनुहोस् न हामीलाई।
हजुर हजुर। अब त्यहाँ आउनुभयो, आउनुभएपछि प्रहरीले चाहिँ नि उहाँहरूलाई हल्ला नगरिकन बस्दिनु भनेर आग्रह गर्नुभयो।
कति बजीतिरको कुरा यो?
मलाई ठ्याक्कै थाहा भएन, सायद 11, 11:30तिरको कुरा हुनुपर्छ।
फर्स्ट आवरमै हो।
हजुर हजुर, फर्स्टमै हो यो।
कतिजना जति हुनुहुन्छ?
मेरो विचारमा 50 देखि 60 जना हुनुपर्छ, त्योभन्दा
सबैजना कार्यालयभित्रै प्रवेश गर्नु।
होइन, बाहिर बाटोमा, कार्यालयमा त हामीले ढोका लगाएर बसेका थियौँ। अनि त्यसपछि चाहिँ नि एकजना पहिला एउटा एक्सिडेन्टमा पर्नुभएको साथी आउनुभयो, उहाँले चाहिँ आफ्नो प्रब्लमहरू मलाई सुनाउनुभयो र मैले चाहिँ नि हामीले के के गरिरहेछौँ भनेर कसरी अब प्रहरीलाई त्यो एक्सिडेन्टको कारक तत्त्वलाई चाहिँ प्रहरीले इन्भेस्टिगेट गरिराख्नु भएको छ र उहाँ फरार हुनुहुन्छ, त्यो मान्छेलाई पक्रनलाई हामीले के के गरिरहेछौँ भनेर चाहिँ उहाँलाई हामीले बुझायौँ। त्यो बुझाएपछि उहाँ उठ्नु भएको थियो। अनि त्यसपछि हो हल्ला भयो। मैले चाहिँ त्यहाँनिर त्यो प्रेस विज्ञप्तिमा भइसकेको छ, एकचोटि राम्रोसँग पढ्नुहोस् भनेर आग्रह गर्न लागेको थिएँ। त्यो बेलामा चाहिँ हो हल्ला हुलदङ्गा भएपछि मलाई चाहिँ सेक्युरिटीले भित्र जान भन्नुभयो। म भित्र गएपछि म माथि नपुग्दै चाहिँ नि ढुङ्गामुढा सुरु भयो।
अब असिमजी, म अघिकै प्रसङ्गमा जोडेँ, तपाईँले एउटा खतरनाक कुरा के गर्नुभयो भने हामीले सामाजिक सञ्जालमा उनीहरूको बिचमा जुन संवाद भइरहेको थियो त्यसको स्क्रिनसट पायौँ, जहाँनिर पेट्रोल बोकेर आउने, खुकुरी बोकेर आउने, पिस्तोल बोकेर आउने सम्मका कुराहरू भएका थिए भन्ने कुरा गर्नुभयो।
हजुर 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 हजुर।
ती सबै तपाईँहरूसँगै आबद्ध थिए?
सायद थिएन होला। कतिजना चाहिँ नि पहिले निलम्बित भएर पठाओसँग पनि आबद्धता नभएकाहरू पनि हिजो ढुङ्गामुढा गरिरहेको देखियो। कति चाहिँ नि हिजो ढुङ्गामुढा गर्दाखेरि एक दुई दिन अगाडि मात्र पठाओमा जोइन गरेर, त्यो जोइन गर्नको लागि जोइन गरेर अनि हिजो हजुर जागिर, हजुर हजुर हजुर
ए, भर्खर 3 दिन अगाडि जागिर खाए अथवा त्यहाँ जोइन भए, अनि त्यसको 3 दिन पछाडि आबद्ध भएको 3 दिन पछाडि चाहिँ फेरि विरोधमा उत्रिए भनेपछि के हो, यो सुनियोजित हो?
हजुर ढुङ्गामुढा गरेको पनि देखियो। मलाई
होइन, प्रश्न भन्नुहोस् न, तपाईँको मनमा जे लागिरहेको छ।
त्यस्तै लागिरहेको छ। अब यो त प्रहरीले नै अनुसन्धान गर्यो।
होइन, पठाओले कसको के बिगारेको थियो भन्नुहोस् त? तपाईँहरू कसैसँग केही बिगार्नु भएको थियो कि त्यसो भए?
अब राम्रो कुरा सबभन्दा पहिला त सिधा रुखलाई नै काट्नु पऱ्यो
होइन, केही त होला नि त, तपाईँहरूको विगतमा कहीँ कतै तपाईँहरूबाट पनि त्रुटि भएको थियो कि?
त्यही सिधा रुख भयो, काम गर्दै गयो, कहीँ पनि यो जालसाजी गरिएन र सबभन्दा पहिला पठाओ ढालेपछि नै अरू चाहिँ नि सानतिना रुखहरू ठुलो हुन्छ।
पठाओले कसको के बिगार्नु भएको थियो तपाईँहरूले? जस्तो तपाईँले जुन भन्दै हुन्छ कोही लाग्न पनि सक्छ पछाडि भनेर, केही बिगार्नु भएको थियो कसैको?
मलाई त केही बिगारे जस्तो लाग्दैन, त्यही कारण त जनताले माया गरेर पठाओलाई प्राथमिकता दिनुभयो।
तर तपाईँहरूले चाहिँ राइडरहरूबाट बढी कमिसन लिएर एकदमै धेरै कमाउनु भयो भन्ने आरोप छ नि त।
अब हामीले अहिलेसम्म भेरिफाई गरेको 75,000 राइडर, त्यसमध्ये यो कोरोना पछि चाहिँ हामीले प्रोटेक्टिभ सुटहरू बाँड्दै बिस्तारै 7,500-8,000 जना राइडरलाई अहिले एक्टिभेट गरेका छौँ। त्यसमध्ये 50 जना व्यक्ति त्यो हाम्रो राइडर नहुन पनि सक्छ, अफिस बाहिर आएर हुलदङ्गा गर्ने, तर त्यही क्रममा चाहिँ नि बाँकीको 6-7 हजार चाहिँ बाटोमा आफ्नो पहिला जसरी नै प्यासेन्जरलाई एक ठाउँबाट अर्को ठाउँ लगिराख्नु भइरहेको छ। हाम्रो राइड्स घटेको छैन, राइडर घटेको छैन, के पनि इस्यु छैन भनेपछि त हामीले त्यो लिएको भए त त्यो बाहिर भएको 7-8 हजार पनि अफिस बाहिर आएर विरोध गर्नुहुन्थ्यो नि।
तर तपाईँहरूले छोटो समयमा धेरै नै पैसा कमाउनु भयो भन्ने छ नि त।
हामी त एफडिआई हो, म आज च्यालेन्जै गर्न सक्छु।
धेरैले यो आरोप लगाउँछ, तपाईँले सुन्नु भएको छ कि छैन?
हामी हजुर सुनेको छु हामी,
पठाओले यति पैसा लुटिसक्यो, यति कमाइसक्यो, ओहो बर्बाद बनायो, नेपालको पैसा सबै कमाएर विदेश पठायो भन्नेसम्म आयो।
हजुर म त्यही कारण आज च्यालेन्ज गर्छु। हामी एफडिआई हो, राष्ट्र ब्याङ्क थ्रु हाम्रो पैसा आउँछ र बाहिर जाँदा पनि राष्ट्र ब्याङ्क थ्रु नै बाहिर जान्छ। आजको दिनसम्म नेपालबाट पठाओले 1 रुपियाँ बाहिर पठाएको कसैले प्रुभ गर्छ भने म भोलि राजीनामा दिन्छु।
ए त्यो अवस्था होइन उसो भए तपाईँ राजीनामा दिनुहुन्छ?
1 रुपियाँ पनि बाहिर गएको छैन, दिन्छु। मैले अहिले लेखेको रेकर्डै बसेको छ।
तपाईँको यो रेकर्ड बस्छ क्या? हामीसँग आर्काइभमा बस्छ फेरि।
हुन्छ हुन्छ हुन्छ, आजको दिनसम्म 1 रुपियाँ पनि बाहिर गएको छ भने म राजीनामा दिन्छु।
आसुन मुलुक बाहिर गएको छैन, पठाओको 1 रुपियाँ आम्दानी पनि मुलुक बाहिर गएको छैन।
बाहिरबाट भित्र आएको छ, त्यो आएको पैसा पनि गएको छैन, कमाएर गएको त भिन्दै कुरो, त्यो आएको पैसा पनि बाहिर गएको छैन।
अब मैले अहिलेको घटनाक्रम पनि जोडेँ। अहिले जो जो तोडफोडमा संलग्न थिए ती सबैलाई प्रायलाई प्रहरीले नियन्त्रणमा ल्याएको छ, हिरासतमा छन् उनीहरू।
हजुर हजुर हजुर,
अबको भूमिका तपाईँहरूको के हुन्छ?
हामीले त अब इन्भेस्टिगेटै गरिरहेछौँ त्यो के भइरहेछ, किन भयो भनेर। अब कतिवटा जायज माग थियो जुन चाहिँ हामीले पुरा गर्दै गयौँ।
जस्तो
इन्सुरेन्सको लागि सायद सरसँग पहिला पनि हाम्रो संवाद हुँदाखेरि मैले इन्सुरेन्सको लागि लडिरहेको छु भनेर भनेको थिएँ। यो 2 वर्ष अगाडिदेखि नै हामीले इन्सुरेन्सको लागि चाहिँ लडिरहेको थियौँ। हाम्रो 3-4वटा कुरा एकदमै मेन एजेन्डामा थियो, त्योमध्ये एक इन्सुरेन्स थियो। त्यो बेलामा चाहिँ नि इन्सुरेन्सले के कुरा उठाएर चाहिँ दिन मानेन भने राइड सेयरिङले वैधानिकता पाएको छैन र अवैधानिक कुरालाई चाहिँ नि हामीले इन्स्योर गर्नु मिल्दैन भन्ने जवाफ पाएका थियौँ। पोहोर साल फागुनमा चाहिँ पाटन उच्च अदालतले राइड सेयरिङ बन्द नगर्नु र तर यसलाई चाहिँ नि चलाउनको लागि एउटा ride sharing policy, ride sharing act बनाउनु भनेर गभर्मेन्टलाई आदेश दिएपछि हामी वैधानिक भयौँ। अब यसलाई कसरी चलाउने भन्ने कुरा चाहिँ नि गभर्मेन्टले नियम निकाल्नुहुन्छ। त्यसपछि हामीले फेरि गएर इन्सुरेन्स कम्पनीसँग सुरु मात्र के गरेका थियौँ, लकडाउन भयो। लकडाउन सकेपछि सुरुमा त हाम्रो पहिलादेखि नै पेन्डिङ कुराहरू म्यानेज गर्दै थियौँ। म्यानेज भएपछि हामीले दसैँभन्दा अलिकति अगाडिबाट फेरि इन्सुरेन्स कम्पनीसँग चाहिँ नि राइड सेयरिङ इन्सुरेन्स भने के होबाट कुरा सुरु गऱ्यौँ। किन यहाँ त नेपालमा थर्ड पार्टी हुन्छ, लाइफ नन लाइफ जस्ता हुन्छ, तर राइड सेयरिङ पोलिसी चाहिँ नि त्यो एकदमै नयाँ भएर इन्सुरेन्स कम्पनीलाई नै त्यो उहाँहरूले पनि आफैले रिसर्च गर्नु पऱ्यो, उहाँहरूले अब यसको रिस्क असेसमेन्ट गर्नु पऱ्यो। हामीले पनि उहाँहरूलाई बुझाउँदै गएपछि 2 महिना लागेर हामीले चाहिँ राइड सेयरिङ इन्सुरेन्स ल्याउन सफल भयो। त्यो उहाँहरूको 1 नम्बर माग थियो, त्यो तलको माग होइन, त्यो 1 नम्बर माग थियो। त्यो चाहिँ नि हामीले क्रिसमसकोबाट सुरु गर्ने भनेर पहिले हाम्रो कुरा भइसकेको थियो, ठ्याक्क त्योभन्दा
भनेपछि गएको क्रिसमसबाट इम्प्लिमेन्टमा आइसक्यो, सुरु भइसक्यो।
भइसकेको थियो। उहाँहरूले चाहिँ नि त्यो चाहियो भन्दाखेरि हाम्रो चाहिँ नि त्यो क्रिसमसबाट सुरु गर्ने, क्रिसमस गिफ्ट भनेर एउटा मार्केटिङ गिमिक पनि हुन्छ भनेर हामीले सुरु गर्न तयारमै थियौँ। र त्यो ठ्याक्क त्यसको 2 दिन अगाडि उहाँहरूले इन्सुरेन्स चाहियो भन्नुभएको थियो, जुन हामीलाई त्यो पाइपलाइनमा थियो, उहाँहरूले नमागे भए पनि आउने कुरा थियो।
अब जस्तै भनौँ न, तपाईँले आज 20% कमिसनबाट तल गयो भने गाह्रो हुन्छ सञ्चालन हुनलाई, जुन हामीले सेवा दिइरहेका छौँ, जुन एउटा स्ट्यान्डर्ड मेन्टेन गरिरहेका छौँ, गुणस्तरीयता छ भन्ने कुरा गर्नुभयो।
हजुर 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 हजुर
यो गर्दा के हुन्छ? तपाईँको जस्तो ट्याक्सेसको पनि कुराहरू तपाईँले उठाइरहनु भएको छ नि गभर्मेन्टसँग, त्यो ट्याक्सेसका कुराहरूलाई चाहिँ इम्प्लिमेन्टमा ल्यायो भने तपाईँहरूले त्यो 20%बाट 10%मा झर्ने सम्भावना रहँदैन?
छ हजुर। अब यस्तो छ, त्यो हामीले गभर्मेन्टसँग मागेको एकदमै इम्पोर्टेन्ट कुराहरूमा एउटा सबभन्दा पहिला चाहिँ राइड सेयरिङ पोलिसी माग्यौँ। किन पोलिसी भएपछि हामीलाई पनि थाहा हुन्छ कि के गर्नु पाउने के नपाउने। अब अहिले त मैले गर्दाखेरि त्यो भोलिको दिनमा कसैले त्यो नपाउने हो भनेर भनिदियो भने के गर्ने भन्ने डरै डरमा हामी चाहिँ सानो एउटा थिन आइसमा हिँड्नुपर्ने जो अहिले चाहिँ सिचुएसन त्यो छ। अनि त्यो राइड सेयरिङ पोलिसीमा चाहिँ त्यसपछि अरू कुराहरू अलिक खुलाएर आउँछ, जस्तै इन्सुरेन्सको कुरा आउँथ्यो। अब हामीले इन्सुरेन्स त गऱ्यौँ, 1 लाखको मेडिकल र 5 लाख अधिकतम, तर गभर्मेन्टले कति माग्ने हो त्यो इन्सुरेन्स? 2.10 माग्ने हो कि 3.15 माग्ने हो कि? अनि हामीले 1.5 गऱ्यौँ, उहाँ चाहिँ 50,000 2.5 लाख माग्ने हो, त्यो पोलिसीले दिने कुरा हो। त्यस्तै ट्याक्सेसन पनि दुई प्रकारको छ।
अहिले हामीले भ्याट तिर्छौँ, पठाओको इन्कममा हामीले भ्याट तिर्छौँ, तर राइडरको इन्कमको पार्ट छ त्यो चाहिँ नि एकदमै अन्यलमा छ कि राइडरले कहाँ गएर कसरी कर तिर्ने त। भोलिको दिनमा एउटा राइडर साथीले म ब्याङ्कबाट लोनमा एउटा नयाँ बाइक लिन्छु भनेर भन्नु पऱ्यो भने इन्कम सोर्स उहाँलाई देखाउन गाह्रो छ। उहाँले कसरी गएर के आधारमा चाहिँ नि ट्याक्स तिर्ने, 1% तिर्ने हो कि 5%, 10, कति पर्सेन्ट तिर्ने उहाँहरूलाई पनि थाहा छैन। र हामीले यो राजस्वमा कुरा गर्दा राजस्वले पनि अब राइड सेयरिङ पोलिसी आएपछि क्लियर हुन्छ, अहिलेसम्मको लागि हेरौँ के गर्ने भन्ने कुरा छ। त्यो गरेपछि नि उहाँहरूको पनि त फ्युचर सेक्योर्ड भयो नि त, आधिकारिक इन्कम सोर्स देखियो। अहिले त आधिकारिक देखिएको छैन, अहिले त उहाँहरूले त फ्रिलान्स काम गरिराख्नु भएको छ, वा महिना वा वर्षको चाहिँ राइड सेयरिङ गर्ने मान्छेले 1000 रुपियाँ तिरे पुग्छ भनेर भन्न सक्नु पऱ्यो गभर्मेन्टले, चाहियो एउटा।
केही न केही चाहियो। अब यो कानुनी प्रक्रिया के हुन्छ? अब उहाँहरूप्रति तपाईँहरू केस नै लगाउनुहुन्छ, सार्वजनिक मुद्दा लाग्छ?
होइन, हामीले त जाहेरी मात्र त्यो हाम्रो तोडफोड भयो भनेर प्रहरीले नै तहकिकात गरेर को कोले गर्यो पत्ता लगाएर चाहिँ नि केही न केही केस चाहिँ गर्नु सायद लाग्नुपर्ने होला, किनभने अर्काको प्रपर्टी चाहिँ नि तोडफोड गरिएको हो,
त्यही त, यो सार्वजनिक मुद्दा लाग्छ कि लाग्दैन? भनेपछि सार्वजनिक मुद्दा लाग्छ।
लाग्नुपर्ने हो।
र अहिले कतिजना राइडर काम गरिरहेछन् तपाईँहरूसँग?
अहिले यो कोभिड पछि चाहिँ हामीले 7,500 8,000को हाराहारीमा चाहिँ एक्टिभेट गरेका छौँ।
काम गरिरहेका छन्। अहिले यो तोडफोडमा आउने कतिजना जति थिए?
हजुर, 40-50 जनाभन्दा बढ्ता थियो जस्तो लाग्दैन मलाई।
त्योभन्दा बढी छैन।
हजुर
र तपाईँहरूले अब यो अहिले जुन 20% कमिसन छ यसलाई निरन्तरता दिएर अगाडि बढ्नको लागि बाँकी कर्मचारी ओके छन्, राइडरहरू।
हजुर छन् बाँकी सबै, किनभने यस्तो छ, हामीले जुन 20% लिन्छौँ यो 20%को चाहिँ नि 3 देखि 5%, होइन 20को 3 देखि 5% चाहिँ नि हामीले फुल टाइम राइडरलाई क्वेस्ट भनेको उहाँहरूले अझै एडिसनल इन्कमको लागि त्यही इकोसिस्टममै फालिरहेको हुन्छ कि। सो 20को 3 देखि 5% भनेको त हाम्रो 15% मात्र बच्ने भयो नि त। अब उहाँहरूले 5% तर फुल टाइम गर्ने पठाओमा गर्नेहरूले, मेहनत गरेर गर्नेहरूले चाहिँ पाइराख्नु भएको छ। त्यहाँ डिमान्डमध्ये एउटा चाहिँ के थियो भन्दा त्यो जुन चाहिँ उहाँहरूले पाउने पुरस्कार छ त्यो पुरस्कारको लागि त हामीले एउटा केही लेभल सेट गर्छौँ नि, त्यो लेभल झार्नु पऱ्यो अरे। म मेहनत गर्छु त्यो पुग्छु होइन कि तिम्रो लेभल झार, त्यो कारणले मैले पनि खान पाउनु पऱ्यो भन्ने पनि माग छ। त्यो
भनेपछि बाँकीमा कुनै समस्या छैन,
बाँकीमा समस्या छैन। बरु अस्ति हामीलाई एउटा अफिसियल लेटर हेडमै रेजिस्टर भएको एउटा राइडरहरूको ग्रुप रहेछ, जुन चाहिँ अफिस ओसिआरमै रेजिस्टर भएको, उहाँहरूले चाहिँ केसम्म लेख्नुभयो भने तपाईँहरूलाई परेको बेला हामी छौँ, आत्तिनु नआत्तिनुहोस्, केही भयो भने हामीलाई खबर गर्नुहोस् पनि आएको छ।
त्यस्तो पनि आयो। अब तपाईँहरू यो पठाओ अहिले कहाँ कहाँ छ तपाईँहरू? अन्त आउट अफ भ्याली, अहिले आउट अफ भ्याली जाने कुनै सोच छैन तपाईँहरूको प्लान?
अहिले भ्यालीमा मात्रै छ हजुर। कोभिड अगाडि भए हामी जान्थ्यौँ होला, तर कोभिड पछि जति हामीले सञ्चय गरेको पैसा थियो त्यो लकडाउनको बेलामा तलबहरू खुवाउनु पऱ्यो, कति खर्चहरू घर भाडाहरू दिँदाखेरि, र बाँकी भएको अझै अलिकति पैसाले चाहिँ नि हामीले सुरुमा हाम्रो बेस्ट राइडर्सहरू 1000 सायद 2000 जना जतिलाई चाहिँ नि इन्सुरेन्स लुगाहरूमा चाहिँ नि सब्सिडी दिएर त्यो पैसा सकायौँ। र अब अहिले अब फेरि सञ्चय गर्नुपर्ने भयो कि, अब फेरि सञ्चय गरेर अब अर्को ठाउँ जानको लागि खर्च।
फेरि पैसा चाहियो। जस्तो असिमजी तपाईँले अघि दावा गर्नुभयो नि, नेपालको पैसा बाहिर गएको छैन, बाहिरको पैसा पठाओमा भित्र आएको छ, नेपालभित्र आएको छ, त्यो कसरी सम्भव छ भन्नु त?
हजुर हजुर हजुर। सुरुमा हामी त एफडिआई हो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, हामी त अमेरिकन कम्पनी हो। अमेरिकाबाट हामीलाई पैसा आयो, त्यो पैसाले चाहिँ नि हामीले अफिस चलायौँ सुरुमा, र यहाँ कमाएको पैसा यहीँ खर्च भइरहेछ, किन प्रफिट आउने बेलामा अहिलेसम्म हामी पुगेका छैनौँ। तर उनीहरूको त कुनै न कुनै दिन त इन्भेस्ट गरेको पैसाको रिटर्न त माग्ला नि, तर आजसम्म छैन मागेको, किनभने उहाँहरूलाई पनि थाहा छ राइड सेयरिङबाट पैसा धेरै कमाउने होइन, यसले चाहिँ नि कम्पनीको भ्यालुएसन मात्र बढाउने हो भनेर। उबर जस्तो कम्पनी जसले 25% लिइरहेछ अमेरिकाबाट सुरुमा, भारतमा पनि छ, त्यो उबरले 25% लिन्छ र ऊ अझै पनि लस मेकिङै छ।
छ उबर ओला भनेपछि 20% सामान्य हो।
इन्टरनेसनल प्र्याक्टिसमा राम्रो कम्पनीहरूले 20% वा त्योभन्दा माथि नै लिएको छ र त्यो लिँदा पनि उनीहरू घाटामै छ।
अब तपाईँहरू कतिको आत्तिनु भएको छ यो घटनापछि?
छैन छैन, म आत्तिएको छैन, यो सिसा फुट्या हो हाम्रो त्यो मन, हामीले गर्छु भनेर लिएको लक्ष्य चाहिँ नि त्यो अलिकति पनि हल्लेको डगमगेको छैन।
मतलब मन फुटेको छैन नि, लक्ष्य फुटेको छैन, खालि अफिसको एउटा सिसा मात्र फुटेको छ।
हजुर, त्यो त फेर्न सकिन्छ।
भनेपछि तपाईँहरू यो गुणस्तर, जुन गुणस्तरीयता कायम गर्नुभएको छ, जुन क्वालिटी मेन्टेन गर्नुभएको छ, त्यसलाई निरन्तरता दिनुहुन्छ, अगाडि बढ्नुहुन्छ।
हजुर हजुर हजुर, त्यो दिनै पर्छ हामीले।
यो तोडफोडबाट तपाईँहरू आत्तिनु भएको छैन।
छैन, युद्ध रफ्तारले अझै अगाडि बढ्छौँ हामी।
ठिक छ असिमजी, हेडलाइन विशेषमा आइदिनु भयो र यो जुन पठाओको कार्यालयमा जुन किसिमको तोडफोडहरू भएको थियो र प्रहरीले केलाई अहिले नियन्त्रणमा पनि लिएको छ, यही प्रसङ्गको बारेमा हामीसँग कुराकानी गरिदिनु भयो।
हजुर हजुर हजुर,
स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you. हजुर।